उद्योगपतिलाई सोध्नुहोस्, ब्याङ्कर्सहरूलाई सोध्नुहोस्, किसानलाई सोध्नुहोस्, महिलालाई सोध्नुहोस्, काम गर्ने मान्छेलाई सोध्नुहोस्, व्यवसायलाई सोध्नुहोस्। 7 महिना बिदा दिएर देश विकास होला र? चान्चुन 2/3 ल्याएको छ। मेरो आग्रह के छ भने यो हेर्नुहोस् र यो सरकारी जुन 2 दिनको बिदा हो, तल आउनको लागि 2 दिन अफगानिस्तानमा बिदाको सिस्टम राखेको रहेछ। तर नेपालले गर्न खोज्या के हो? अमेरिकाको जस्तो चरम हामीले विकास गरेर 2 दिन बिदा दिएको भएदेखि त्यसको उत्तर मलाई दिनु पर्दैन, जनतालाई दिए भइहाल्यो। ऊ अब एकैचोटि सोमबारसम्म होटलमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? व्यापार बढेको छ कि घटेको छ? अस्पताल डाक्टर पनि त मान्छे नै हो नि। 3 दिन बिदाको जुन त्यो पेसेन्टहरूको भिड हुन्छ त्यो एक दिनमा थेग्न सक्छ त? सोमबार डाक्टर भाग्छ कि भाग्दैन? अब यो दुई किसिमका मान्छे मात्रै पाइन्छन् यहाँ, बिचमा मान्छे छैनन्, देशको हितमा सोच्ने मान्छे छैनन्। त्यसैले मैले यो विषयमा अथेन्टिक के रहेछ भनेर मैले युरेनियमको विषयमा हरूको बारेमा सरकारको डेफिनेसन के भयो भने यिनीहरू इल्लेगल माइग्रेन्टहरू हुन्, सर कि प्रो चाइनिज कि एन्टी चाइनिज। अब यहाँ दुई किसिमका मान्छे छन्, कि प्रो अमेरिकन कि प्रो के अरे एन्टी अमेरिकन। यो देशमा हन्डी खाएर बस्छन्, हो त्यस्ता मान्छेले चलाएको हौवा हो, कि प्रो इन्डियन कि एन्टी इन्डियन होलान्, कोही इन्जिनियर भएका होलान्, कसैले राजनीति गरेका होलान्, अनेक किसिमका मान्छेले बनेर यो काठमाडौँ बनेको छ। तलब आउँदैन। तपाईँले काम गर्ने त अब टेन्टेटिभ महिला कर्मचारी रहेछ भने टेन्टेटिभ 2 महिना हो, त्यो 2 महिना तपाईँ बेतलबी बिदा लिन पाउनुभयो। वर्ष दिनभरिमा तपाईँले यसरी तपाईँ आमा हुँदाखेरि पनि बा हुँदाखेरि पनि लगायतका बिदा सबै, चाडपर्व मान्दा सबै पैसा, ड्रेस किन्न पैसा, खानालाई पैसा, बस्नलाई क्वार्टर, बस्नलाई भत्ता, सबै कुरो गरेको कर्मचारीलाई 13 महिनाको तलब खुवाइसकेपछि 7 महिना बिदा दिएर देश विकास होला र? प्रश्न यो हो। म कसैलाई यहाँ ब्लेम गरिराखेको छैन, मात्रै जनता जसले विभिन्न राजनीतिक दललाई हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्नुभयो, बहुमत दिनुभयो, 2/3 दिनुभयो, त्यसको केही समय पछाडि माओवादीले 2/3 बहुमतको सरकार बनायो, जनता बडो उदार छन्, ग्याम ग्याम भोट हाल्छन्। अहिले रासोपाले चान्चुन 2/3 ल्याएको छ। मेरो आग्रह के छ भने यो हेर्नुहोस् र यो सरकारी जुन 2 दिनको बिदा हो, यो बिदा नेपालको हितमा छ कि छैन त्यो अध्ययन गरिदिनुहोस्। मैले केही प्रश्नहरू सुन्ने गरेको छु। त्यसो भए विदेश चाहिँ 2 दिन बिदा दिएर भएको छ त? विदेशतिर त 2 दिन बिदा हुन्छ हो। अमेरिकामा 2 दिन बिदा सुरु भयो, 1940sदेखि 2 दिन बिदा सुरु भएको रहेछ। तर त्यतिखेर सुरु भयो जतिखेर एउटा म्यानुफ्याक्चरिङ सेक्टर एउटा हाइटमा पुगेको थियो, मान्छेले काम गर्न आवश्यकता थिएन। हप्ताको 12 घन्टा 13 घन्टा काम गर्दाखेरि महिनाभरिलाई खान पुग्ने पैसा हुन्थ्यो। त्यतिखेर अमेरिकाले 2 दिनको बिदाको सिस्टम गर्यो। पछिल्लो समय अफगानिस्तानले 2 दिन बिदाको सिस्टम राखेछ। त्यो अफगानिस्तानको तालिबान विरोधीलाई तल आउनको लागि 2 दिन अफगानिस्तानमा बिदाको सिस्टम राखेको रहेछ। तर नेपालले गर्न खोज्या के हो? अमेरिकाको जस्तो चरम हामीले विकास गरेर 2 दिन बिदा दिएको भएदेखि त्यसको उत्तर मलाई दिनु पर्दैन, जनतालाई दिए भइहाल्यो। वा तालिबानकोहरू जसरी अफगानिस्तानको जसरी विपक्षीलाई तल आउनको लागि 2 दिन बिदा थपेको हो भने त्यो पनि भन्नु पर्यो, जनतालाई भनिदिनु पर्यो। होइन भने यो 2 दिन बिदाको औचित्य के? तपाईँलाई थाहा छ कि छैन? भोलि पनि बिदा हुँदैछ, टुमोरो is holiday, शुक्रबार बिदा हुँदैछ, शनिबार शनिबार भयो, आइतबार आइतबार भयो। अब आज यदि हस्पिटलमा गएको, गाउँ गाउँको हस्पिटलमा गएको मान्छे यदि डाक्टर साहबले उपचार गर्न भ्याउनु भएन भने ऊ अब एकैचोटि सोमबारसम्म होटलमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? विद्यार्थीहरू जसका बाआमा कोठामा बसेर बच्चाहरूलाई पढाइरहेका छन्, 3 दिन 4 दिनसम्म बच्चा हेर्नलाई घरमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? सुविधा भयो कि सुविधा घट्यो त? त्यसैले नेपाल सरकारलाई म यो बिदाको विषयमा आम नागरिक यदि सुखी छैनन्, यदि यो बिदाबाट आम नागरिक खुसी छैनन् भने यो कोही पनि खुसी नहुने बिदा किन दिएको? जनता खुसी छैनन्, पैसा कमाउने मान्छेहरू खुसी छैनन्, किन काम गर्नु पाइएन। लगातार एक हप्तामा तपाईँले अब भोलि शुक्रबार बिदा भएपछि शुक्रबार बिदा भयो, शनिबार बिदा भयो, आइतबार बिदा भयो, अब सोमबार मात्रै खुल्छ। अस्पताल डाक्टर पनि त मान्छे नै हो नि। 3 दिन बिदाको जुन त्यो पेसेन्टहरूको भिड हुन्छ त्यो एक दिनमा थेग्न सक्छ त? सोमबार डाक्टर भाग्छ कि भाग्दैन? अब क्वालिटीको उपचार पाउँछ त मान्छेले त्यसो भए? त्यसैले प्रश्न विभिन्न एङ्गलबाट तपाईँले जुन खर्च घटाउनको लागि भन्नुभएको छ यसले अर्को विकराल स्थिति ल्याउने स्थिति छ। त्यसैले सरकारले यसलाई तुरुन्तै रिभ्यू गरोस्।
मेरो आग्रह हो। अन्यथा जनताले सोच्ने, जनताले के सोच्छन् जनताले सोच्ने हो, त्यो मैले सोच्ने होइन। तर मेरो सरकारलाई आग्रह के हो भने 2/3 मेजोरिटीको गभर्मेन्टले जनतालाई यस्तो किसिमको पिरमार्का पर्ने गरिकन व्यवहार गर्नु हुँदैन, किनकि यहाँ एउटा नेपाली पनि खुसी छैन। खुसी कोही छ भने जसले अन्डरग्राउन्ड पैसा चलाउँछ, जसको तस्करीको बिजनेस छ, जसले अपराधपूर्ण गतिविधिमा छलछाम गर्न सक्छ, जसले अँध्यारोमा पैसा कमाउँछ, त्यस्ता मान्छे बाहेक नेपालमा एउटा मान्छे पनि 2 दिन बिदा दिएर खुसी छैनन्। र म आग्रह गर्न चाहन्छु, यो आइतबार र शनिबार मात्रै होइन, हामीसँग यति धेरै बिदा छन्, यही बिदा घटाउनु पर्ने स्थिति छ। तपाईँले आइतबार बिदा गरेर के गरिदिएको? तपाईँ सोध्नुहोस्, उद्योगपतिलाई सोध्नुहोस्, ब्याङ्कर्सहरूलाई सोध्नुहोस्, किसानलाई सोध्नुहोस्, महिलालाई सोध्नुहोस्, काम गर्ने मान्छेलाई सोध्नुहोस्, व्यवसायलाई सोध्नुहोस्, व्यापार बढेको छ कि घटेको छ? व्यवसाय ठिक ढङ्गले बढेको छ कि घटेको छ? त्यसैले यो कहिल्यै कसैलाई काम नलाग्ने चिज तपाईँले किन ल्याउनु भयो? मेरो प्रश्न त्यो हो। सरकारले डिमोलिसन ड्राइभ चलाएको छ अहिले। घर भत्काउन सरकार अगाडि बढेको छ अहिले, जसलाई हामी डिमोलिसन ड्राइभ भनेर भन्छौँ। घर भत्काउँछ सरकार। किन घर भत्काउँदैछ त भन्दाखेरि जनतालाई को डेफिनेसन फरक पर्यो, यहाँ अरू केही होइन। त्यो सुकुम्बासीहरूको बारेमा सरकारको डेफिनेसन के भयो भने यिनीहरू इल्लेगल माइग्रेन्टहरू हुन्, सरकारले भन्यो यो। यिनीहरू इल्लेगल सेटलरहरू हुन्, गैर कानुनी बसोबास गर्नेहरू हुन्, गैर कानुनी इन्क्रोचमेन्ट गर्ने मान्छेहरू हुन्, यिनी आउटसाइडर हुन्, यिनीहरू माइग्रेन्ट हुन्, उनीहरूको घर यहाँ होइन, उनीहरू त बाहिरबाट यहाँ अवसर खोज्न आएका मान्छे हुन्, उनीहरू गैर कानुनी मान्छे हुन् भनेर भन्यो। त्यसैले कानुनी मान्छे भइदिए भए के हुन्थ्यो? खोकनावासीको अगाडि सरकारको केही लागेन, किन ती कानुनी थिए, काठमाडौँका थिए। सरकारले केही गर्न सकेन खोकनावासीलाई, म्याप नै परिवर्तन गरेर फास्ट ट्र्याक बनाउन लाग्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि लाजिमपाटको बाटो खुल्यो। म नाम त लिन्न, त्यहाँ केही सम्भ्रान्त परिवारकाले 1 इन्च पनि वाल भत्काएन। किन भत्काएन वाल? उसँग पावर थियो, शक्ति थियो। शक्तिको अगाडि राज्य झुक्यो र त्यहाँ थुप्रै मान्छेहरू, एम्बेसीहरू छन्, त्यहाँ ठुल्ठुला पद गरेका मानिसहरू छन्, तिनको पर्खाल भत्केन त्यहाँ। तर त्यहाँ नभत्किने यहाँ भट्टाभट प्लास्टिकका छाप्राहरूमा डोजर लाउने काम भयो। यसको मतलब पीडित त गरिब मात्रै हुँदो रहेछ नि त, पीडित त बाहिरबाट आएको मान्छे मात्रै भयो नि त। त्यसैले मैले आग्रह गरेँ कि तपाईँको डेफिनेसन फरक भयो। हामीले के भन्यौँ, ती अर्बन सिटिजन हुन्, तिनले यो काठमाडौँ निर्माणमा योग्य आफ्नो कन्ट्रिब्युसन गरेका छन्, तिनले कसैले रोजगारी गरेका छन्, कसैले घर बनाएका छन्, कोही लेबर भएका छन्, कोही शिक्षक भएका छन्, कोही डाक्टर भएका होलान्, कोही इन्जिनियर भएका होलान्, कसैले राजनीति गरेका होलान्, अनेक किसिमका मान्छेले बनेर यो काठमाडौँ बनेको छ। त्यसैले यो काठमाडौँ निर्माणमा ती बाहिरबाट आउने मान्छेहरूको ठुलो योगदान छ। त्यसैले तिनीहरू अर्बन सिटिजन हुन्। जसरी यो रोड एक्सपेन्सन गर्दाखेरि जसरी केही घरहरू छुटे, तपाईँले घर भत्काउन सक्नु भएन, वाल भत्काउन सक्नु भएन, यहाँका मान्छे भएको कारणले त्यसको घर भत्केन। काठमाडौँका मान्छे भएको कारणले गर्दाखेरि खोकनावासी निश्चिन्तसँग, यद्यपि उनले सङ्घर्ष गर्नु पर्यो त सरकार झुक्यो। ती मान्छे बाहिरका थिए, ती मान्छे गरिब थिए, ती मान्छे प्लास्टिकको टहरा मुनि बस्थे, त्यसैले तिनको घर चाहिँ भत्किनु पर्ने, ती नेपाली होइनन्। त्यसैले पहिलो कुरो हामीले डिफाइन गर्नु पर्यो। हाम्रो डेफिनेसनमा ती नेपाली हुन्, तिनीहरू माइग्रेन्ट होइनन्, तिनीहरू इल्लेगल छैनन्, ती लेगल सिटिजनसिप प्राप्त गरेका बोनाफाइड नेपाली नागरिक हुन्। हरेक नेपाली नागरिकलाई बास बस्ने अधिकार छ। मैले त्यसो भन्दाखेरि मैले कहिले कहिले सुन्ने गरेको छु। त्यसो भए रत्न पार्कमा बस्न पाउनु पर्यो नि त मैले टेन्ट हालेर। कुनै एउटा गरिब छाप्रे झुप्रे रत्न पार्कमा गएर टेन्ट हालेको हामीले सुनेका छौँ। यस्तो अवेगपूर्ण तरिकाको तर्क दिएर तिनीहरूलाई हटाउँदाखेरि हुन्छ के? हाम्रो अर्बन प्लानिङको भिजन के हो? जनताप्रतिको हाम्रो दृष्टिकोण के हो? त्यसको डेफिनेसन के हो? हो, हामीले जबसम्म ह्याफाजार्ड अर्बन प्लानिङ गर्न खोज्छौँ, खोलाको किनारमा बसेका मान्छेहरू यो खोलाको किनारबाट हटाउनु पर्छ। खोलाका किनारमा बस्नेहरूले फोहोर गरे, खोलाका किनारमा बस्नेहरूले झुप्रे घर बनाए, खोलाका किनारमा बस्नेहरू बाहिरका हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने जुन धारणा राखियो, यो 101% उल्टो धारणा हो। यसलाई सुल्ट्याउनु आवश्यक छ। र हामीले के भन्यौँ भने संसारभरि जति पनि ठुल्ठुला सहर छन् साथीहरू, ती सबै खोलाका किनारमै छन्, ती सबै खोलाका किनारमा छन्। अनि खोलाका किनारमा भएका सहरहरूको नाम लिनुहोस् न तपाईँ, टोकियो, जहाँ 37 मिलियन 3 करोड 70 लाख पपुलेसन बस्छ टोकियोमा, खोलाको किनारमा छ। खोलाको किनारमा सटेर बसेको बस्ती हो टोकियो भनेको। साङ्घाई 2.5 करोडको पपुलेसन छ साङ्घाईमा, खोलाको किनारमा छ। सिकागो लगभग 90 लाखको सहर खोलाको किनारमा छ। ब्याङ्कक 1 करोड 10 लाखको पपुलेसन खोलाको किनारमा छ। Bank of the river, Bangkok bank of the रिभरमा भएको हुनाले त्यसको नाउँ ब्याङ्कक, खोलाको किनारमा छ। हाम्रो बागमतीको किनारमा माछा मार्न सकिन्छ घरबाट, त्यहाँ खोलाको किनारमा बसेको बस्ती हो। सिङ्गापुर जहाँ 6 मिलियन पिपुल बस्छन्, 60 लाख मान्छेको बसोबास भएको सिङ्गापुर सहर खोलाको किनारमा छ। बगदाद
कम्पनीहरूलाई दिने, नेपालको युरेनियम जिम्मा लाउने उत्खननका लागि भन्ने कुराहरू आएको थियो, यो विषयमा के भन्नुहुन्छ?
होइन, यो अथेन्टिक छैन। यो मेरो विचारमा यो केही भारत विरोधी, अमेरिका विरोधी मानिसहरू यो देशमा हन्डी खाएर बस्छन्, हो त्यस्ता मान्छेले चलाएको हौवा हो। अब यहाँ दुई किसिमका मान्छे छन्, कि प्रो अमेरिकन कि प्रो के अरे एन्टी अमेरिकन, कि प्रो इन्डियन कि एन्टी इन्डियन, कि प्रो चाइनिज कि एन्टी चाइनिज। यो दुई किसिमका मान्छे मात्रै पाइन्छन् यहाँ, बिचमा मान्छे छैनन्, देशको हितमा सोच्ने मान्छे छैनन्। त्यसैले मैले यो विषयमा अथेन्टिक के रहेछ भनेर, मैले युरेनियमको विषयमा अथेन्टिक न्युज के रहेछ भनेर मैले सर्च गरेँ, दुई चार ठाउँमा फोन पनि गरेँ, त्यस्तो भ्यालिड अथेन्टिक न्युज मैले काहीँ पनि पाइनँ। त्यसैले यो हावा कुरा हो, अहिले केही भएको छैन।
डाक्टर साहब, जस्तो अब यो हाम्रो मित्र राष्ट्र भारतको मानौँ चाइनाको यो विद्यार्थी काउन्सिलर जो भनिएको थियो नि यस अगाडि, यो चाहिँ नेपालमा बढ्दै गयो भन्ने कुराहरू छ। चाइना पाइलट काउन्सिलर नेपालमा अब यो काउन्सिलर मानौँ के के खुल्दैछन् भन्ने कुराहरू छ, यसको विस्तार हुँदैछ भन्ने कुरा छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, अघि नै डाक्टर साहबले पनि भन्नुभयो यो दुइटै हुनु हुँदैन, अमेरिकन काउन्सिल पनि र चाइनाको के चाइना समर्थित चाइनाले खोल्न लागेको यङ अन्टरप्रेन्योरसिप के भन्ने पनि हुनु हुँदैन। त्यसैले यहाँ नेपालको मात्रै हुनु पर्यो। र उनीहरूलाई के थाहा छ भने युथहरू नेपालमा धेरै बेरोजगार छन्, यी बेरोजगार युवाहरूलाई के यसो केही चिज फालिदिएर यिनीहरूलाई आफूतिर आकर्षण गर्न पाएदेखि आफ्नो वर्चस्व नेपालमा कायम भइरहन्थ्यो भन्ने लागेको छ। त्यो सम्भव छैन र त्यो गर्न दिनु हुँदैन। यदि गरेमा त्यो गलत हुन्छ, यो देशको हितमा हुँदैन। धन्यवाद, धन्यवाद, thank you.